डेन्जर पहिरो खसिरहेछ यार यता। अब यताबाट छिटो छिटो जाउँ हैन, यता अलिकति बस्नलाई पनि डेन्जर हुन्छ हामीलाई। हो डेन्जर बाटो रहेछ गाइस, हट बबाल नि यार, थकाइदियो यार। जस दामी पावर रहेछ आरटिआरको, बबाल लाग्यो। This is call RTR power guys, यसलाई भन्छ आरटिआरको पावर। चल भाइ, त्यही भएर ओए मा कसम, ओए झन्डै नि मा। यसो ढुङ्गा रहेछ बिचमा, यो त आफैले हटाउनु पर्छ।
पानी पऱ्यो अलिकति चिल्लो भएको।
ए अँ त्यो माथि चाहिँ
साउनी त कट्छ होइन, दुःख सुख गर्छ बिस्तारै।
बिस्तारै बिस्तारै कट्छ। अब फुल क्र्याक रहेछ बाटो, अब यस्तोमा त जान भ्याउँदैन नि। हाम्रो पहाडतिर चाहिँ देखाउन गइरहेको छु, बाटो धेरै विकट ठाउँ रहेछ। आज यो बाइकमा पनि जाँदिनँ, यो बाइकमा पनि जाँदिनँ, आज चाहिँ म त्यो बाइकमा जान्छु। Hello and namaste guys, hope you all are fine guys. Today I am going to show you my natural place. आज चाहिँ तपाईँहरूलाई म होइन जस नेचुरल प्लेसहरूको ठाउँहरू देखाउन गइरहेको छु। हाम्रो पहाडतिर चाहिँ देखाउन गइरहेको छु। बाटो धेरै विकट ठाउँ रहेछ होइन, बाटो पनि अब बनेको छ कि छैन त्यो हामीलाई पनि थाहा छैन, त्यही भएर तपाईँहरूलाई म देखाउन गइरहेको छु होइन। आज चाहिँ अर्को भ्लग ल्याउन गइरहेको छु म होइन। आज चाहिँ यो बाइकमा पनि जाँदिनँ, यो बाइकमा पनि जाँदिनँ, आज चाहिँ म त्यो बाइकमा जान्छु। ल त गाइस, आज चाहिँ यो बाइकमा जानलाई होइन। अब घरबाट पनि निस्किहालेँ होइन। अब एउटा भाइ छ, त्यो भाइले लिने हो, अनि त्यसपछि दुईजना मात्र निस्किरहेको छु आज। अब एउटा साथीलाई भनेको त्यसले क्यान्सलै गरिदियो कि आज, अनि ल ठिक छ, अब दुईजना भए पनि अलि ठिक्क हुन्छ। अहिले त्यो ठाउँ नै विकट रहेछ कि, अब गाडीहरू फस्यो भने त एकजना त चाहियो नि हेल्प गर्नलाई होइन, नत्र म त एक्लै पनि निस्किन सक्थेँ, तर ठिक छ, अब एउटा भाइलाई लिन्छु अनि त्यसपछि जाने हो। यो चाहिँ हाम्रो ओम अङ्कलको बाइक हो होइन। अब अङ्कल चाहिँ बाहिर हुनुहुन्छ। अब त्यस्तो ठाउँमा त यस्तै यस्तै बाइकहरू चाहियो होइन, मेरो जस्तो बाइक त लग्नै गाह्रो हुन्छ नि त्यतातिर, त्यही भएर चाहिँ यो बाइक चाहिँ एकदम दामी छ पहाडहरूको लागि। आज चाहिँ हामी यतातिर चाहिँ गइरहेको छु होइन, यतातिरको पहाड देखाउन गइरहेको छु तपाईँलाई। हाम्रो लानबाटै जान्छ त्यो, गोल चक्करबाट सिधा सिधा गयो भने त्यो पहाडहरू आउँछ होइन। त्यो पहाडको नाम चाहिँ काभ्रे हो, दामी ठाउँ रहेछ। जाउँ न अब के हुन्छ होइन, त्यहाँ गएर बाटो छ कि छैन होइन, किनकि पानी परेको सिजनमा चाहिँ त्यो बाटो चाहिँ हुँदैन त्यतातिर। अब हेरौँ के हुन्छ, भगवान्ले साथ दियो भने त्यहाँसम्म पुगिन सकिन्छ होला। अब हेरौँ के हुन्छ। आज मौसम पनि अलिअलि बादल लगाइरहेछ, अब हेरौँ के हुन्छ त्यहाँ गएपछि अब थाहा हुन्छ होइन। हाम्रो घन्टाघर, नयाँ घन्टाघर भनेको यही हो होइन। अलिकति ठुलो बढाएको भए यो घन्टाघर दामी हुन्थ्यो। अब ठिक छ, त्यही पनि त्यो सिधै गयो भने होइन त्यो नेपालटार पनि पुगिन्छ कि त्यो बाटो, बट बाटै बनाएको छैन, नत्र भए कस्तो सजिलो हुन्थ्यो मान्छेहरूलाई होइन। नेपाल सरकारले त अब जस पहाडतिर चाहिँ बाटो बनाइदिनु पर्ने हो होइन। नत्र चारजना निस्किन्थे, तर दुईजना साथीले क्यान्सल गरिदियो होइन। ठिक छ, के छैन गाइस, कहिलेकाहीँ हुन्छ त्यस्तो होइन। खोइ यताबाट जाने हो, यता नगएर यताबाट जाने हो भनौँ न, लानदेखि सिधै सिधै हो। आज चाहिँ तपाईँहरूलाई म नेचुरल ठाउँहरू देखाउन गइरहेको छु होइन। दामी प्लेस छ होइन हाम्रो यतातिर पनि। अब त्यहाँ मन्दिरसम्म पुग्न सकिन्छ कि सकिँदैन त्यो त मलाई पनि थाहा भएन होइन, तर पुग्न सकिन्छ भने झन् राम्रो, तपाईँहरूलाई पनि देखाउन धेरै मजा आउँछ होइन त्यस्तो ठाउँहरू पनि। तर बबाल बाटो चाहिँ एकदम खतम छ जस्तो लाग्यो मलाई होइन, किनकि पानी परेको सिजन रहेछ, अनि त्यही भएर धेरै दिनपछि जाँदैछु यार पहाडतिर यस्तो ठाउँहरू घुम्नलाई होइन। अब साथीहरू भएको भए त झन् राम्रो हुन्थ्यो। तपाईँलाई सधैँ साउनमा होइन मन्डे मन्डे मेला लाग्छ होइन। क्या कस्तो धुलो उडाइदिएको यार यो बसवालाले। यतातिर चाहिँ कस्तो हुन्छ होइन, साउनमा चाहिँ होइन मेला लाग्छ यतातिर, मन्डे मन्डे मेला लाग्छ होइन यतातिर साउनमा। धेरै मान्छेहरू जान्छन् यतातिर। अब यस्तो ठाउँमा पनि होइन बाटो नभएपछि त कस्तो ठाउँमा बाटो हुन्छ। यतातिर त बाटो बनाइदिए पो हुन्थ्यो नि सरकारले, दामी हुन्थ्यो नि। अब जहाँ धेरै मन्दिरहरू विकट विकट ठाउँहरूमा छ होइन, त्यो ठाउँ चाहिँ डेभलप गर्नु पर्यो मान्छेहरूले, त्यो चाहिँ राम्रो हो। अब सुरु भयो हाम्रो लाहानको जङ्गल होइन। यो जङ्गल यस्तो दामी छ नि, यहाँ सुनेको थिएँ मैले एयरपोर्ट पनि हाल्न खोजिरहेको थियो यहाँ होइन, तर मान्छेहरूले चाहिँ दिएन, किनकि वातावरण भनेको एकदम दामी होइन, यो लाहानको जङ्गल भनेको एकदम दामी हो। मान्छेहरूले भन्यो म यहाँ दिँदिनँ, अब एयरपोर्ट बनेको भए यहाँ रुखहरू एकदम काटिन्थ्यो होला होइन, त्यही भएर मान्छेहरूले भन्यो अह म रुख काट्न दिँदिनँ, यहाँ एयरपोर्ट पनि बन्न दिँदिनँ भनेर भन्यो। त्यो कुरा चाहिँ धेरै राम्रो लाग्यो मलाई, लाहानको वासीले जे होस् भन्यो होइन, किनकि हामीलाई वातावरण चाहियो होइन, अक्सिजनको लागि त यस्तो जङ्गलहरू त राम्रो हो नि हाम्रो लागि, हेल्थको लागि पनि धेरै राम्रो कुरा हो होइन। अब यो जङ्गलको नाम चाहिँ मुतनी जङ्गल हो होइन। अब बाबा पुर्खाले पहिल्यैदेखि नाम राखेको छ मुतनी जङ्गल होइन। कस्तो दामी छ होइन गाइस। ड्रोन भएको भए त झन् दामी हुन्थ्यो, तर ड्रोनै छैन मसँग। क्या दामी हरियाली यार। त्यही भएर त भनेको नि गाइस, तपाईँहरूलाई म नेचुरल ठाउँहरू देखाउन गइरहेको छु भनेर। बवाल छ होइन। पहिला पहिला बाटो थिएन अनि मान्छे हिँड्दै जान्थ्यो, हिँडेर पनि तपाईँको 4 5 6 7 घन्टामा पुगिन्थ्यो त्यहाँ। बाइकमा त 1-2 घन्टामा पुगिन्छ होइन, त्यस्तो विकट ठाउँ गए पनि। तर हिँड्दै चाहिँ ट्रेकिङमा चाहिँ 4 5 6 घन्टा लाग्छ त्यो बाटो पुग्नलाई। पहाड चाहिँ त्यस्तो उकालो त छैन होइन, मान्छेहरूलाई जाँदा जाँदा चाहिँ एकदम विक हुन्छ कि मान्छेहरू। अब यस्तो ठाउँमा पानी परेको छ यार, अब त्यहाँ गएर थाहा हुन्छ कस्तो छ होइन। कस्तो छ दाइ?
बाटो त त्यति राम्रो छैन, चिप्लो चिप्लो छ।
अहिले पानी परेको छ?
त्यहाँनिर दुईवटा रमिते डाँडा साउरीमा अलिकति
हजुर, पानी परेको छ।
पानी परेर अलिकति चिप्लो भएको छ।
ए अँ, त्यो माथि चाहिँ
साउरी त कट्छ होइन, कटिङ गर्नु दुःख सुख कट्छ बिस्तारै।
बिस्तारै बिस्तारै कट्छ। ल धन्यवाद दाइ। उनीहरू चाहिँ उतैको मान्छेहरू रहेछ, अनि उनीहरूलाई थाहा हुन्छ नि उता कस्तो छ भनेर होइन। जाउँ न कहाँसम्म पुगिन्छ होइन। अब बाटो नराम्रो भयो भने त फर्किहाल्ने हो। यहाँदेखि चाहिँ स्टार्ट भयो होइन हाम्रो पहाडको एरिया। दामी हुन्छ नि यार, यस्तो यस्तो बाटोमा आउनलाई कहिलेकाहीँ यस्तो मजा आउँछ नि। अब बाटोहरू कस्तो छ त्यो त अब त्यहाँ गएर थाहा हुन्छ। ओइ, यो बाइकले तान्छ नि, अपाची हो नि यार, दामी तान्दो रहेछ यो बाइकले। ढुङ्गै ढुङ्गा रहेछ। यताबाट पनि जान्छ होइन। हो, यस्तो यस्तो ठाउँमा बनाइदिनु पर्ने हो। पहिला त यहाँ बाटै थिएन नि। हो, ठिक छ, अलिअलि जहाँ जहाँ विकट विकट रहेछ नि त्यहाँ त्यहाँ बनाइदिनु पर्ने हो। मजा आउँछ नि गाइज यार यस्तो यस्तो बाटोमा कुदाउनलाई होइन। बाइक पनि तपाईँहरूलाई हेराउन पनि दामी लाग्छ होइन यस्तो यस्तो बाटोहरूमा। त्यही भएर सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो च्यानललाई गाइज, यम आरसी भ्लगलाई। हामी दुईजना मात्र रहेछ नि यार, एडभेन्चर राइड हो नि होइन, डराउनु हुँदैन कि, हामीसँग महादेव बाबा छ नि। दामी बाटो चाहिँ एकदम दामी होइन। अब यहाँ त राम्रो रहेछ, उता उता हेरौँ न के हुन्छ। उहाँहरूले चाहिँ पानी परेको छ उता भन्दै थियो।
हिलो हिलो छ भन्दै थियो, अब हेरौँ के हुन्छ। ओहो हो हो, कस्तो चिसो रहेछ यार, ठाउँ चाहिँ एकदम चिसो। बाइकलाई माया पो गर्नुपर्छ नि यार गाइस, अनि पो तान्छ नि। यहाँ चाहिँ अलिअलि चिप्लो रहेछ यार। अब कुन बाटो जाने हो, यताबाट जाउँ न, बिस्तारै लग्नुपर्छ। बाटो पनि चिप्लो चिप्लो रहेछ। यहाँ त अलिकति ब्रेक लियो कि ड्रिप हुन्छ, ड्रिप। त्यही भएर ब्रेक चाहिँ लिनु हुँदैन होइन, अलिअलि बिस्तारै बिस्तारै जानु दिनु पर्यो। यहाँ मैले त झन्डै जान्थेँ। हैट, गाह्रो छ नि गाइस, बाटो यस्तो छ होइन, अलि बिस्तारै जानुपर्छ। यो पानी परेको महिना भएर मात्र यस्तो बाटो हो, नत्र भए बाटो त दामी नै हुन्थ्यो। पानी परेपछि होइन बाटो नै हिलो हिलो हुन्छ होइन। तल चाहिँ पुरै खोलै खोला रहेछ होइन। मौसम पनि कस्तो चेन्ज भयो कि यतातिर। यो बाटो चाहिँ सिधै गयो भने होइन नेपालटार पनि पुगाउँछ कि यो बाटोले, तर बाटो हुनु पर्यो राम्रो होइन। बस जाने बाटो भएको भए यस्तो राम्रो हुन्थ्यो, तर अलिकति जहाँ जहाँ बिग्रेको छ त्यहाँ त्यहाँ बनाउनु परिहाल्यो नि, अनि पो राम्रो नि होइन। पानी त परेको छ यार, टन्नै पानी परेको छ। मलाई थाहा छैन कहाँ कहाँबाट जान्छ। उता त हेम होला, ले जाऊ। कहाँबाट जाने यार, रङ साइड आयो कि हामी। विकट ठाउँ रहेछ। अब यस्तो बाटोमा त कसरी जान त जान्छ, बट आउन चाहिँ गाह्रो छ नि गाइस। झुलुङ्गे पुल। ओ, ए। अब कुन बाटो जाने, यताबाट त राम्रो छ, हिलो छ तर होइन। अब यतैबाट लगौँ न। यस्तो अलिअलि बाटो खोज्नुपर्छ कि हामीलाई पनि। हाम्रो फर्स्टको रिभर होइन यही हो। अब यसलाई क्रस गर्नलाई अलिक तनावै हुन्छ यार। अब हेरौँ न के हुन्छ होइन। ल तान रे तान, आरटिआर तान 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 तान, म्याकडक्स तान्नुपर्छ यार। आरटिआर भनेको त रेसिङ पो हो नि, रेसिङ बाइक। बवाल। यदि बाटो राम्रो भयो भने जाने हो, यदि बाटो राम्रो छैन भने फर्किहाल्ने हो घर हामी। त्यहाँ पुगेर पनि काम छैन। पानी पनि पर्न आँटिसक्यो यतातिर, पुरै मौसम बादलै पुरै लागिसक्यो।
अब हेरौँ के हुन्छ। हिलै हिलै छ यार। मेन त यहाँ खराब छ कि बाटो। यो बाटो राम्रो भयो भने न उता माथि माथि त सबै राम्रो छ, यहाँ यति खराब भयो भने बाटो अलि जाने गाह्रो हुन्छ। बाटो त बनाइदिएको छ, पानी पनि परिरहेछ, उताबाट आउन चाहिँ अलि अप्ठ्यारो हुन्छ होला सायद। बाटो त राम्रो बनाइदिएको छ। ओहो, यस्तै बाटो भयो भने त जान्छ यार बाइक, बट बाटो चाहिँ राम्रो हुनु पर्यो। पानी पनि परिरहेछ थोरै थोरै। एउटा सबैभन्दा खराब बाटो चाहिँ यही थियो कि, यहाँ पनि अलिअलि मिलाइदिएको रहेछ बाटो, ठिक छ। अब यहाँ एउटा अझै खोला रहेछ। ल गाइस, अब पानीभित्र गएँ होइन म, ढुङ्गै ढुङ्गा रहेछ कि, त्यही भएर ओए मा कसम, ओए झन्डै नि मा, अलिकतिले बाँचेको, न त लड्थेँ म। हेम बस, झन्डै नि। भिडियोले एउटा अब यसरी हुँदैन, यसरी लाउनुपर्छ। हटा हेम कनिका। बालुवै बालुवा लागिरहेछ कि टायरमा, त्यही भएर चिप्लिरहेछ। बाटो डेन्जर रहेछ। होटमा तान रे तान, पावर देखाइदिए आफ्नो, आरटिआरको पावर देखाइदिए। यस्तो हुन्छ होइन, आरटिआर भनेको त यस्तो पो हो नि यार, बाबाल छ नि। ल यहाँ दुईवटा बाटो रहेछ, कुन कुन हो? होट, अब यहाँ त पुरै पानी परिरहेछ यार, सबै यो रातो माटो, यो बाटोमा त चलाउन गाह्रो हुन्छ नि यो माटोमा होइन, त्यही भएर बिस्तारै चलाउनुपर्छ। मौसमै चेन्ज भयो कि, कस्तो घाम थियो, पानी फेरि कस्तो परेको। यस्तो यस्तो ठाउँमा त आउन पनि कस्तो मजा लाग्छ होइन कहिलेकाहीँ। तान रे तान। ओए आए ए खस दे। हट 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 मा खस। पहिरो गएको रहेछ यार, अलि छिटो छिटो जाउँ। कसरी जाने यहाँबाट अब? बवाल पहिरो गएको रहेछ होइन। अब यहाँदेखि अब यहाँ जाने बाटो छैन, अब यहाँदेखि फर्क्यौँ हामी। बवाल पहिरो गएको रहेछ होइन।
यस्तो यस्तो बाटोमा तपाईँहरूलाई लिएर छु मैले। सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला च्यानल गाइस। अब यहाँ बाटो नै पुरै क्र्याक भएको रहेछ, अब यहाँबाट कसरी जाने हो होइन, अलि अप्ठ्यारो हुन्छ जानलाई। अब फुल क्र्याक रहेछ बाटो, अब यस्तोमा त जान भ्याउँदैन नि। अब हामी घरतिर फर्किने हो। सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो च्यानललाई, यमआरसी भ्लगलाई होइन। अब नेक्स्ट डे नेक्स्ट भ्लग बनाउँछु होइन, खतरनाक। अब यहाँ बाटो भएको भए त यही बनाइहाल्थेँ म। अब के गरौँ साथीहरू, सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो च्यानललाई गाइस। डेन्जर पहिरो खसिरहेछ यार यता। अब यताबाट छिटो छिटो जाउँ होइन, यता अलिकति बस्नलाई पनि डेन्जर हुन्छ हामीलाई। यहाँ चाहिँ यस्तो छ कि अलिक अप्ठ्यारो हुन्छ आउनलाई। ल जाउँ। ओ सबैले सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो च्यानललाई गाइस। तपाईँहरूलाई यस्तो यस्तो बाटो मैले देखाइरहेको छु होइन, डेन्जर बाटो रहेछ यार। यो चाहिँ बाटो बनाइदिनु पर्ने हो होइन, अरूभन्दा पनि यो चाहिँ धेरै महत्त्वपूर्ण बाटो बनाउनु पर्ने हो। यो एकदम जरुरी छ होइन यो बाटो बनाउनलाई होइन त। मान्छेहरूलाई त गाह्रो छ यार यस्तो बाटोमा। अब यस्तोमा त आइगयो, अब माथि चढाउनै गाह्रो हुन्छ ब्रो। तान रे तानमा डेन्जर तान्नु पर्यो आरटिआरले। आरटिआर भनेको त आरटिआर हो नि। एट तानिहाल्यो नि आरटिआरले, बवाल पावर रहेछ नि यार आरटिआरमा पनि। अपाची भनेको त अपाची हो यार। फेरि यही बाटो आइपुग्यो होइन हामी। अब ओह्राल्न त ओह्रालिसकेँ, अब माथि कसरी जानु होइन, एकचोटि बाटो पनि हेरिहाल्नु होइन तपाईँहरूले। डेन्जर बाटो रहेछ नि, झार्न त झारिहालेँ, अब माथि चढाउने कसरी, डेन्जर छ यार। अब हेरौँ। जय महादेव बाबा की रक्षा गर्नु होला। ए लस्किगयो त बाबा। एडभेन्चर राइड गाइस, डेन्जर हो ब्रो, एडभेन्चर राइड भयो नि गाइस। यहाँबाट लजाउने अलि गाह्रो छ नि। अब यस्तो ढुङ्गा ढुङ्गामा त अब गाह्रो हुन्छ यार लजाउनलाई, डेन्जर बाटो रहेछ। अब यो ढुङ्गा त आफैले हटाउनुपर्छ नि होइन, होइन यसो ढुङ्गा रहेछ बिचमा, यो त आफैले हटाउनुपर्छ, मिलाउनुपर्छ नि आफैले होइन, अनि पो जान्छ त। गाह्रो छ गाइस। सबैले सब्सक्राइब सेयर गरिदिनु होला मेरो च्यानललाई। This is call RTR power guys, यसलाई भन्छ आरटिआरको पावर। चल भाइ, यसलाई भन्छ आरटिआरको पावर। पावर देखाइदे, आफ्नो पावर देखा त भाइ।
ओए मा हो, डेन्जर बाटो रहेछ गाइस। हट, बबाल नि यार, थकाइदियो यार। जस दामी पावर रहेछ आरटिआरको, बबाल लाग्यो। जाउँ, बाटो त ध्वस्तै रहेछ आमा, अहिले राम्रो भएको छ अलिअलि होइन पहिलाभन्दा। ल आमा, हटमा डेन्जर बाटो रहेछ। बट thanks for आरटिआरवालालाई होइन, किन एकदम राम्रो पर्फर्मेन्स देखायो आरटिआरले, बबाल लाग्यो मलाई यो 200 होइन, अपाची 200 एबिएसवालाले यस्तो दामी पर्फर्मेन्स देखायो नि, मलाई चाहिँ एकदम मन पऱ्यो यार यो बाइक, डेन्जर लाग्यो। एडभेन्चर राइडमा यस्तो यस्तो बाइक ल्याउनलाई डेन्जर हुन्छ। एडभेन्चर राइडमा यस्तो यस्तो बाइकहरू ल्याउनलाई एकदम मजाले आउँछ होइन। यस्तै बाइक किन्नु होला होइन, अपाचे बाइक किन्नु होला सबैजनाले। दामी पर्फर्मेन्स दियो यार, यस्तो दामी तान्दो रहेछ नि बाइक पनि, बवाल के। मलाई चाहिँ एकदम दामी लाग्यो बाइक। Thanks for Apache सोरुमवालालाई होइन, दामी बाइक ल्याउनु भएकोमा मलाई चाहिँ एकदम दामी मन पर्यो बाइक होइन। सबैजनाले अपाचे बाइक किनिदिनु होला होइन, बवाल पर्फर्मेन्स रहेछ यार। यस्तो यस्तो बाटोमा अपाची आयो गाइस, यस्तो अफरोडमा अपाची बाइक आयो यार, मलाई चाहिँ एकदम दामी लाग्यो होइन। सबैजनाले अपाचे बाइक किनिदिनु होला, बवाल पर्फर्मेन्स दियो यार यो बाइकले, दामी लाग्यो मलाई। सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला गाइस। अब नेक्स्ट भिडियोहरू अझै अझै एडभेन्चरहरू आउँछ होइन, एडभेन्चर राइडहरू अझै अझै गर्छु म होइन, दामी दामी। सबैजना सब्सक्राइब अनि सेयर गरिदिनु होला, मेरो भिडियोलाई मन पराइदिनु होला गाइस। ल त गाइस, भ्लग इन गर्न गइरहेको छु म होइन। ल।